हामी चाहिँ गाइज काम सकेर आज घर फर्किँदैछौँ जिलङदेखि। आज यो साइड पनि भ्याइयो है। त्यो भाइहरू ल्याम्बोर्गिनीमा गयो है। तपाईँले देख्नुभयो होला चलाइ कस्तो छ भनेर। अनि आज पनि म चाहिँ हाम्रो ड्राइभरजीसँग फर्किँदैछु घरतिर। घरतिर त के घर पनि छैन त, छैन भन्दा मिल्दैन, तर अब बस्ने ठाउँ भनौँ है, सिटीतिर, सिटी अराउन्ड नजिकै। ऊ त्यहाँ गाइज जिलङको यो चाहिँ समुद्र हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बिच छ, यो सब बिच एरिया पर्छ, घुम्ने एरिया हो होइन। आज म चाहिँ मसँग आज फेरि तपाईँलाई एउटा हाम्रो खतरा ड्राइभर हुनुहुन्छ, एकदमै तुफान हान्ने ड्राइभर, उहाँसँग चाहिँ म घर फर्किँदैछु। देख्न सक्नुहुन्छ यहाँनिर म यसरी फर्काउँछु है। सर फेरि पुरै सर के भन्नु छ?
केही छैन।
हाम्रो उज्जवल थापा मगरसँग, उहाँ चाहिँ उदयपुरदेखि हुनुहुन्छ। हामी ट्राफिक जाममा छौँ है। यो साइड भोलि फेरि बिहानमा फेरि अर्को साइड जानु छ काम गर्न। के गर्ने, काम गर्नै पर्यो होइन। अनि बाटो हेर्नुहोस् गाइस, तपाईँहरूलाई मैले कति बाटो देखाउने होइन, त्यो पनि भन्नुभएको होला। अब के गर्ने, यहाँको रमझम गाउँ हो फेरि यो, यस्तो छ गाउँ हो। गाउँ पनि के भन्ने, अब बजार जस्तै छ। सिटीको त तपाईँहरूलाई म अङ्को यो मेन सेन्टर भनौँ यसलाई, होइन सर? यता हाम्रो ड्राइभरजीले यस्तो हुनुहुन्छ है, चस्मा पनि बवाल हो क्या फेरि, चस्मा त फेरि पर्छ नै नेपाली लाख होइन, सक्छ त कसैले अनि।
जिलङ बजार भयो।
यही हो गाइस आजको दिनको ताजा अपडेट। दिनमा काम लोड भयो होइन, यस्तो प्रेसर भयो। हाम्रो काम फेरि एक ठाउँ हुँदैन कि, यो भनेको मेलबर्न भिआइसी भित्र हामी जहाँ पनि पुग्नुपर्छ आयो भने। त्यही हो गाइस, अब एकछिनपछि हामी फेरि आयो छिर्छौँ। यहाँ कति बजी देखाएको छ, यहाँ सरले यहाँ टाइम पनि लाग्नु भएको छ। हामी चाहिँ
63 किलोमिटर।
63 किलोमिटर टाढा छौँ होइन। हामी जाने ठाउँ त्यहाँ हो र म त्यहाँ मेरो गाडी चाहिँ स्टेसनमा छ। अब स्टेसनबाट फेरि मैले गाडीमा चाहिँ म घरमा जान्छु। यस्तो छ अब ठाउँ ठाउँमा ट्राफिक लाइट छ, हेर्नुहोस् गाइज होइन। नेपालतिर तपाईँलाई थाहा नै छ होला, अहिले एकदमै चहलपहल भइरहेछ, एकदमै माहौल तातिरहेछ। फेरि हाम्रो सर पनि हुनुहुन्छ नि, फेरि एकदमै राजनैतिक एकदम विश्लेषण गर्नुहुन्छ उहाँले होइन, सत्य तथ्य कुराहरू गर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ होइन। सरको म नेक्स्ट टाइम एउटा सानो प्रकाश बनाउँछु भनेर नि जमर्को गरिरहेको छु होइन। अब समयको कतिको मिल्छ हेरौँ। हामी चाहिँ हेर्नुहोस् बाटो, यो बाटो त के गर्ने यस्तो हुन्छ कि सल ल ल ल ल ल ल ल हो क्या फेरि। हामी फेरि यस्तो छ यो हेर्नुहोस्, यहाँ न ट्राफिक पुलिस छ न के छ। यी ट्राफिकमा हामी रोकिनै पर्यो। यी हामी चाहिँ यसरी ट्याक्कै रोक्यौँ होइन, बत्ती बलेपछि हिँड्नै पर्यो। हामीलाई पनि हतार छ, हामीलाई पनि घर जान हतार छ, यहाँ सबैलाई हतार छ। अब सबैको के चिल्लो गाडी चलाइराख्नु भनेर के गर्ने त, चिल्लो गाडी यता पो छ त, गाडी नै गाडीको सोरुम यहाँ पो रहेछ त। सोरुम त यो चर्च होला यार यो त है। बिहान जुरुक्कै उठ्यो, फेरि काममा आयो, अँधेरोमा आएको गाइस होइन।
थाहा होला तपाईँहरूले, अब कसले मलाई फलो गर्नुहुन्छ त्यो अब उसले मजाले होइन हेरेर यसो इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ है। यहाँ म कामकै लुगामा छु होइन। यतातिर गाउँ गाउँ यस्तो छ, यस्तो छ गाउँहरू। अरू यस्तै हुन्छ, जानेर पनि यस्तै हुन्छ। मेरो जुत्ता यहाँ छ, यस्तरी लाएर यस्तरी गाडीमा हिँडेको होइन। अब ल हेर, यो कुन स्टेसन हो यहाँ? यहाँ चाहिँ ट्रेन चाहिँ यस्तो खालको ट्रेन चाहिँ फेरि यो भिलेज एरियातिर चल्छ होइन। यहाँ ट्रेन रोकेर बसेको छ। हेर्नु न गाइस, एउटा सरप्राइज कुरा हो कि सरप्राइज भनेको अब तपाईँ अब यहाँ चाहिँ ट्राफिक कन्ट्रोल मान्छे नै हुँदैन कि के गर्ने। अब मेन कुरा नेपालमा अहिलेको चुनाव अब कसले जित्छ होइन, माहौल त तातेको छ होइन। अनि त्यो जितेपछि मेन चाहिँ यो गर्नु पऱ्यो कि सिधै पुग्नु भएन कि ट्राफिक ठाउँ ठाउँमा ट्राफिक नियम हुनु पऱ्यो कि होइन, तर पो गाडी एक्सिडेन्ट हुँदैन होइन। अनि आफ्नो स्पिड लिमिट कम हुन्छ। यहाँ बाइक त खासै कुदाउँदैन नि यहाँ, सब गाडी नै कुदाउँछन्। यस्तो बिन्दासले चलाइन्छ। मलाई नि फेरि बाइक चलाउन मन लाग्छ होइन, किनभने म म्याग्दीको मान्छे हो नि त। अब म्याग्दीमा अब गाडी त अलिकति चलाउन अलि रिस्क जस्तो छ होइन। भोलि डेन्जर बाइक किन्ने सोख भएको कि होइन। अब मैले एक दिन चाहिँ किन्ने भन्ने जमर्को गरेको छु, तर समय बावजुद होइन, हेरौँ प्रयास गरौँ कहाँ जान्छ। अरूभन्दा पनि बाटो बनाउनु पऱ्यो कि, जसले जित्छ त्यसले सर र बाटो पिच हानेको यस्तो कालो पट्टीको बाटो बनाउनु पऱ्यो कि, टाटारा टिटी च्याचारा चुच्चु पाना भएन कि होइन। पोजिटिभ थिङ्किङ गर्नु पऱ्यो सबैले होइन। अब तपाईँहरूलाई ट्रामको त लिकहरू त देखाउनै बाँकी छ नि फेरि, किनभने मैले देखाउने भनेको यही त हो नि गाइज, के गर्ने अस्ट्रेलियामा बसेर यस्तो देखाउँछ भन्नु होला, तर के गर्ने होइन। अब हुन नि हामीले त देखेको थिएन होइन, जन्म सिधै देखेको त कुराहरू त होइन, पछि आएर हामीले विदेश आएर दुःखको अब यहाँको अब हेरौँ दुःख काम अनि तपाईँको यहाँको मेहनत, यिनीहरूले कसरी मेहनत गर्छ होइन, नियम कानुन होइन। अब यहाँको फेरि अलिक छुट्टै छ होइन। गाउँ पनि यस्तो हुन्छ गाइज, हेर्नुहोस् गाउँ यस्तो छ क्या। यो सरले यहाँ बिन्दासले गाडी चलाइरहनु भयो। पूजाजी के भन्नु छ तपाईँले?
अब केही छैन यार, थाकिसक्यो है। कति भइसक्यो यार बिहान?
सर फेरि बिहान 5 बजे उठ्नुहुन्छ अनि 5:30 बजे आउनुहुन्छ फेरि काममा, अनि फेरि गाडी चलायो सरै, अनि के गर्ने यहाँको दुःख यार, बिहान उठ्यो काम गऱ्यो।
कति भइसक्यो अन्त? 5:30बाट भनेको 5 बजे घरबाट हिँडेको, त्यहाँदेखिको अहिले 9 बजे पुगिन्छ भनेपछि 14, 15, 16 घन्टा हुन लागिसक्यो।
16 घन्टा हुनलाई ल सरले 16 घन्टा गाडी चलाउँछ दिनभरि अस्ट्रेलियामा, हेर्नु त केही छैन।
14, 15 घन्टा।
तर के गर्ने, उहाँको फिल फेरि उहाँ काम गर्नु लागेको भयो, धेरै 4-5 वर्षै भयो होइन हामीसँगै काम गरेको। तर उहाँको फिल्ड फेरि IT field हो होइन। तर के गर्ने, आइटीमा काम, IT पढेर पनि अब काम पाउन एकदमै गाह्रो छ। 100जना मध्ये जम्मा काम पाउने भनेको 10जनाले हो, एकदमै कम्पिटिसन छ। के गर्ने अब बाँच्नको लागि त जे काम पनि गर्नु पऱ्यो फेरि गाइज होइन। यस्तै छ जिन्दगानी। आजको दिन पनि यतै गयो, अब हामी सबै घर जान्छौँ। सर पनि एकदमै व्यापारिक हुनुहुन्छ, एकदमै देशको बारेमा बोल्ने, एकदमै देश वृद्धि हुनुपर्छ, विकास हुनुपर्छ होइन, हामीलाई यस्तो चाहिन्छ हो। उनी सर पनि एकदमै पढेको मान्छे हो, किनभने थाहा छ नि त सबै कुराहरू होइन। म चाहिँ होइन गाइज फेरि होइन, म त फेरि किनभने फ्याक कुरा गर्ने मान्छे फेरि छ, मेरो +2 पास त छ, सर्टिफिकेट त छ, त्यसले काम चलाइरहेको छु मैले अझैसम्म।
चाहिँ अब सर के भन्नुहुन्छ, यो बाटो हेर्नु त अब यस्तो बाटो छ होइन, नेपालमा चुनाव आइरहेछ, हामीले यो बाटो बनाउनुतिर जाने कि चुनाव गराउनुतिर जाने भन्ने हो क्या सर? हेर्नु न अब के छ, अब रासोपाले अब यहाँ के हो, रासोपाको माहौल पनि छ होइन, बालेन प्रधानमन्त्री छ भन्छ, गगने भन्छन्, केपी भन्छन्, खै त नियम यी यस्तो हामी रोकिनु पर्ने भयो गाई चाहिँ। अब हेर्नु त यी उता यो गाडी पनि रोकियो, उताको ऊ त्यो गाडी अहिले उठो, त्यो गाडीको पालो, ऊ त्यो येल्लो गाडीको पालो।
यो गाडी देख्नु पोर्स हो, पोर्स।
पोर्स गाडी हेर्न अगाडि कस्तो गाडी कि।
यो गाडी 3-4 लाख कति पर्छ?
नेपाली कति पर्छ सर यसलाई?
नेपाली त कति 8-10 करोड।
यसलाई चाहिँ 8-10 करोड पर्छ ठ्याक्कै मेरो अगाडिको गाडीलाई।
यहीँनिर 3-4 लाख कति पर्छ नि?
यहाँनिर 3-4 लाख डलर भनेको त नेपाली त अब ट्याक्स डलर 10 करोडै भयो होइन। यस्तो छ अब होइन।
8-10 करोड।
अब अगाडिपट्टि ठ्याक्क हाम्रो त्यो लाइट बल्यो, अब हाम्रो पालो यसरी गइन्छ।
8-10 करोड नै आउनु हौ, 8-10 करोड त ऊ हट्दा नि पर्छ होला कि के हो टोयोटा?
पर्छ पर्छ।
पर्छ नि, 2-3 करोड आउँछ।
यो अब यस्तो गाडी त्यो चढेर नेपालको त्यो बाटोमा पनि खासै त्यस्तो शोभा छैन नि त फेरि, होइन सर? होइन, त्यो शोभा पनि छैन किनभने बाटो हेरेर हुन्छ कि फेरि। हामी त फेरि क्रस गरेकै छैन, हामी चाहिँ यता अब सबैतिर छौँ होइन। के गर्ने,
छिर्नै गइन्छ।
बाँकी छ, तपाईँहरूलाई फेरि देखाउन पनि बाँकी छ। तर मेरो भिडियो धेरै लामो भइसकेको छ गाइज होइन, मसँग धेरै पेन्डिङहरूमा छ। अब यो भिडियो यो मैले पोस्ट हाल्दा अहिलेसम्म कतिले हेर्छ कसैले हेर्दैन होइन। तर अन्तिमसम्म हेरिदिनु होला अब, किनभने म बिजी छु भनिराख्नु पनि पाउँदैन होइन। हामी यति पछाडि छौँ हेर्नु त। ल यहाँ कसैले बजा, यहाँ कसैले केही बजाएको छ होइन, रुल्स भनेको रुल्स हो कि होइन, कसै छैन है। बत्ती बल्यो आफै, हामीलाई चाहिएको भनेको यही हो क्या, अरू केही चाहिएको छैन। दिगो विकास, सानो सानो ट्र्याक खोलेर बाटो बाटोमा अब हेर न, हाम्रै गाउँ जाने, म चाहिँ धारापानीको मान्छे हो है, म्याग्दी धारापानी। अब त्यहाँ अब पुरा ट्र्याक खोल्ने भनेर बाटो छिटो छिटो पुऱ्याउने होइन, अब गाडीहरू एकअर्कामा रोकिने, जाम हुने, क्रस चाहिँ आनन्दले गर्न नपाउने होइन, त्यस्तो छ कि। अब किनभने म त्यो कुना हो नि त, त्यसलाई कुना त भन्न मिल्दैन, तर प्राकृतिक भन्ने भरिपूर्ण चाहिँ ठाउँ चाहिँ म्याग्दी हो होइन। के गर्ने अब अबको मान्छेले अब सोच्नु पऱ्यो कि विकासलाई नयाँ तरिकाले कसरी लाने भनेर सोच्नु पऱ्यो कि। यो भन्दैमा होइन मैले यता भ्लग बनाउँदै गर्ने कुरा यता गर्ने भनेर होइन कि गाइस, तपाईँहरूलाई मैले यो पनि देखाउनु खोजेको हो कि यहाँको मेन यस्तो छ है। अब हामीले पनि केही गर्नुपर्छ, सोच्नुपर्छ है भन्ने कुराहरूको अलिकति।